नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा प्राविधिक मित्र प्रविन लामिछाने र सुशील कुमार शाहको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणाको तर्फबाट हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनास काले स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूको विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा स्वास्थ्य तालिम केन्द्र पोखराका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत नवराज शर्माले विहादी स्वास्थ्य चौकी पर्वतका अनमी कविता डोङसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौं। गण्डकी प्रदेशका दुर्गम तथा भौगोलिक विकट क्षेत्रमा बसोबास गर्ने गर्भवती महिलाहरूको गर्भ सम्बन्धी जटिलताहरूलाई समयमा नै पत्ता लगाई उचित व्यवस्थापन गर्न नसक्दा धेरै आमा र शिशुको ज्यान जोखिममा हुने हुँदा र अन्तिम अवस्थामा गर्भको जटिलताका कारण गण्डकी प्रदेशमा हालसम्म 65 पटक हेलिकप्टर मार्फत उद्धार गरी सुत्केरी गराइएको अवस्था विद्यमान छ। यसैसँग सम्बन्धित रहेर विहादी स्वास्थ्य चौकी पर्वतका अनमी कविता डोङसँग स्वास्थ्य तालिम केन्द्र पोखराका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत नवराज शर्माले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौं।
गण्डकी प्रदेशका दुर्गम तथा भौगोलिक विकट क्षेत्रमा बसोबास गर्ने गर्भवती महिलाहरूको गर्भ सम्बन्धी जटिलताहरूलाई समयमा नै पत्ता लगाई उचित व्यवस्थापन गर्न नसक्दा धेरै आमा र शिशुको ज्यान जोखिममा हुने र अन्तिम अवस्थाको गर्भको जटिलताका कारण यस प्रदेशमा हालसम्म 65 पटक हेलिकप्टर मार्फत उद्धार गरी सुत्केरी गराइराखिएको अवस्था विद्यमान छ। विकट भौगोलिक क्षेत्रमा रहेका गर्भवती महिलाहरू समक्ष पोर्टेबल अल्ट्रासाउन्ड मेसिनबाट गर्भको जाँच प्रविधिको सहज पहुँच पुर्याई उनीहरूमा रहेको गर्भ सम्बन्धी जटिलता समयमा नै पहिचान गर्न र व्यवस्थापन गर्ने मातृ तथा नवजात शिशुको मृत्युलाई कम गर्ने प्रयास गरिएको छ। गण्डकी प्रदेशका दुर्गम तथा भौगोलिक विकट क्षेत्रका स्वास्थ्य संस्थामा कार्यरत एसबीए तालिम प्राप्त नर्सिङ स्टाफहरूलाई गर्भमा रहेको बच्चाको अवस्था समयमा नै पहिचान गरी सम्बन्धित स्वास्थ्य संस्थामा प्रेषण गर्न सक्षम बनाउने यस कार्यक्रमको उद्देश्य रहेको छ। यस तालिम मार्फत गर्भवती महिलाको गर्भको अवस्था तथा जटिलता पहिचान तथा सक्षम जनशक्ति तयार बनाउन मुनासिब देखिएकोले ग्रामीण युएसजी सेवा सञ्चालन भइरहेको छ। यो हप्ता हामी ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सम्बन्धी छलफलमा रहनेछौँ। म नवराज शर्मा, वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृतको रूपमा स्वास्थ्य तालिम केन्द्रमा कार्यरत छु। मसँग आज विहादी गाउँपालिका पर्वत अन्तर्गत रहेको विहादी स्वास्थ्य चौकी पर्वतमा कार्यरत अनमी कविता दाेङ हुनुहुन्छ। उहाँ विगत 2.5 वर्षदेखि स्थायी अनमी पदमा कार्यरत हुनुहुन्छ। सरकारी सेवामा प्रवेश भएको करिब 2 वर्षपछि उहाँले मिति 2080 भदौ 11 देखि भदौ 31 गतेसम्म स्वास्थ्य तालिम केन्द्र गण्डकी प्रदेशको आयोजनामा आम्दा अस्पताल दमक झापामा यस तालिम लिनुभयो र उहाँ फर्किएको दिन गाउँपालिकामा एउटा नयाँ अध्यायको सुरुवात भयो। यस तालिमले नयाँ सिप र ज्ञान दिएको थियो, जसले गर्दा असोज महिनादेखि नै गाउँमा नियमित रूपमा गर्भवती महिलाहरूका लागि स्क्यान सेवा सुरु गर्न थाल्नुभयो। गाउँपालिका भित्रका सबै स्वास्थ्य संस्थाहरूमा महिनाको एक दिनको अन्तरालमा यो सेवा उपलब्ध गराइयो र आवश्यकता अनुसार विहादी स्वास्थ्य चौकीमा प्रत्येक दिन यो सेवा सञ्चालन हुन थाल्यो। यो तालिमले गाउँमा गर्भवती महिलाहरूको जीवनमा धेरै परिवर्तन ल्याउन सफल भएको थियो। यस सेवाको सुरुवातदेखि नै धेरै महिलाहरूको स्वास्थ्य जाँच हुन थाल्यो। 2080 असोज महिनादेखि 36 जनाबाट सुरु गर्नुभएको पौष महिनामा 40 जना, माघमा 9 जना, फागुनमा 39 जना, चैत्रमा 6 जना, 2081 वैशाखमा 32 जना, जेठमा 11 जना, असारमा 42 जना, साउनमा 5 जना र भदौ महिनामा 39 जना गरी आजसम्म तालिम लिए पश्चात जम्मा 259 पटक उहाँले गर्भवतीको स्क्यान गर्नुभएको छ। तिनीहरूमध्ये केही महिलाहरूले आफ्नो गर्भावस्था समयमा समस्या पत्ता लगाउन सफल हुनुभएको छ। केही महिलाहरूलाई भ्रूणरहित गर्भावस्था पत्ता लाग्यो, जसलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, गरौँ प्राथमिक अस्पताल स्याङ्जामा गर्भपतन सेवा प्रदान गरिएको थियो। त्यसैगरी केही महिलालाई मोलार अवस्था पत्ता लाग्यो र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सक्सन र निकासी विधिद्वारा उपचार गरिएको थियो। अर्को महिलालाई उल्टो शिशुको स्थिति पत्ता लागेको थियो, जसलाई लुम्बिनी प्रादेशिक अस्पतालमा शल्यक्रियाद्वारा सफल प्रसुति गराइएको थियो। यस सेवाले धेरै नै महिलाहरूको जटिलतालाई समयमै पत्ता लगाउन मद्दत पुर्यायो। त्यसपछि यी सबै घटनाले देखाउँछ कि कसरी एक तालिमले गाउँको स्वास्थ्य सेवामा ठूलो परिवर्तन ल्याउन सक्छ। गर्भवती महिलाले आफ्नो स्वास्थ्य अवस्थाबारे समयमै जानकारी पाएर उचित उपचार पाउनु भनेको उनीहरूका लागि जीवन परिवर्तन गर्ने क्षण पनि हो। स्वास्थ्य सेवाले उनीहरूलाई न केवल शारीरिक रूपमा स्वस्थ बनायो, तर मानसिक रूपमा पनि सशक्त र आशावादी बनायो। यसले गाउँमा गर्भवती महिलाहरूलाई सुरक्षित र निरोगी जीवनको मार्गदर्शन गरिरहेको छ, जसले गर्दा उनीहरू आफ्नो शिशुको सुरक्षित आगमनको सपना देख्न सकिरहेका छन्। आउनुहोस्, अबको केही क्षण विहादी गाउँपालिका पर्वत अन्तर्गत रहेको विहादी स्वास्थ्य चौकी पर्वतमा कार्यरत अनमी कविता दोङसँग छलफल गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई।
अब पहिला अघि नै मैले योभन्दा अगाडि हजुरलाई मैले हजुरको परिचय गरिसकेँ।
हजुर
अब म छोटकरीमा हामीले यो कार्यक्रमको बारेमा हामी कुरा गर्छौँ।
हजुर
विहादी गाउँपालिका पर्वतबाट तपाईँ ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमको लागि छनौट हुनुभयो।
हजुर
तालिम लिनुभन्दा अगाडि र लिएपछि तपाईँमा आफ्नो क्षमतामा कस्तो परिवर्तन पाउनुभयो?
हजुर, प्रश्नको लागि धन्यवाद सर। यो तालिम लिएर चाहिँ साँच्चै नै धेरै परिवर्तन भएको छ है, किनभने अब म आफैलाई पनि के महसुस हुन्छ त्यस्तो। यो तालिम लिनुभन्दा अगाडि चाहिँ अब हामी त एकदम बेसिक लेभलमा बसेर काम गर्ने हो। अब हाम्रो चाहिँ यहाँ के अरे विहादी गाउँपालिकामा चाहिँ ठ्याक्कै रुरल अल्ट्रासाउन्ड नहुनुभन्दा अगाडि चाहिँ हामीले सबै केसहरू चाहिँ अब हस्पिटलतिर पठाउनु पर्थ्यो युएससीको लागि। मैले तालिम नलिँदासम्म चाहिँ त्यो युएससी अब रिपोर्टहरू आउँछ नि त, रिपोर्ट ल्याउनुहुन्छ। त्यो रिपोर्ट अब खासै हामीलाई त्यस्तो आइडिया हुन्न नि त, यो नयाँ विषय हो हाम्रो लागि, त्यही भएर त्यो रिपोर्टहरू हेर्न नि हामीलाई अलिकति समस्या हुन्थ्यो। अहिले यो तालिम लिइसकेपछि चाहिँ मैले आफूले पनि धेरै परिवर्तनमा आफू पनि महसुस हुन्छ। अनि गर्भवती महिलाहरूले पनि अब आफूलाई गर्ने सम्मान पनि है मैले चाहिँ धेरै त्यो फिल गर्छु। उहाँहरूले अल्ट्रासाउन्ड गर्ने सिस्टर हुनुहुन्छ उहाँ भनेर एकदम धेरै सम्मान गर्नुहुन्छ। मलाई पनि एकदम त्यो परिवर्तन भएको चाहिँ एकदम फिल भएको छ सर।
तपाईँले जुन उद्देश्यले चाहिँ हामीले तालिममा पठाइयो, स्वास्थ्य तालिम केन्द्र गण्डकी प्रदेशले जुन तालिममा पठाइयो, त्यो अनुसारको उद्देश्य अनुसारको हजुरले के के कामहरू गर्नुभयो?
हजुर, मलाई चाहिँ जुन तालिममा है तपाईँहरूले सेलेक्ट गरेर पठाउनु भयो, मैले चाहिँ उद्देश्य अनुसार चाहिँ ठ्याक्क मैले तालिम लिएर आउने बित्तिकै मेरो चाहिँ भदौको 31 सम्म तालिम थियो। अनि मैले चाहिँ असोजको 8 गतेबाटै गाउँपालिका अन्तर्गतको सबै स्वास्थ्य संस्थामा चाहिँ त्यही अल्ट्रासाउन्ड चाहिँ सुरु गरिसकेको थिएँ असोजको 8 गतेबाट नै। त्यसपछि सुरुमा सबैमा गरेँ, अनि त्यसपछि लास्ट एउटा फिक्स्ड सेड्युल बनाएर अनि गाउँपालिका अन्तर्गतको सबै संस्थामा चाहिँ एक महिनाको अन्तरमा, अनि म कार्यरत संस्थामा चाहिँ मैले आवश्यकता अनुसार यो सेवा चाहिँ प्रत्येक दिन सञ्चालन भइरहेको छ। अनि यही कार्यक्रममा के अरे यही कार्यक्रम अन्तर्गतको चाहिँ अब मैले उद्देश्य भनेको चाहिँ अब यसको मेन उद्देश्य भनेको त मातृ तथा नवजात शिशुको मृत्युदर घटाउने उद्देश्य हो। त्यही अनुसारले चाहिँ मैले स्क्यान गर्ने बेलामा अब रेफरल गर्नुपर्ने कम्प्लिकेसनहरू नि भेटाएको थिएँ। उहाँहरूलाई चाहिँ मैले टाइमली रेफर गरेर रेफरल स्लिपहरू बनाएर एकदम उहाँले टाइमली रेफर गरेर उहाँहरूले चाहिँ टाइममै उपचार पनि पाउनुभएको छ। यो उद्देश्य चाहिँ मैले सक्ने मेरो बेस्ट चाहिँ मैले दिइरहेको छु सर।
एकदम यो तपाईँको अवसर जुन छ त्यो अवसरलाई लिएर तपाईँले जुन कामहरू गर्नुभयो त्यो गरिसकेपछि कसैलाई चाहिँ अब तपाईँले रिफर गरेर पठाउनु भयो, कसैलाई ठिक छ म यहीँ चाहिँ हजुरलाई सुत्केरी गराउन सक्छु, नर्मल डेलिभरी गराउन सक्छु भनेर चाहिँ भन्नुभयो। त्यो उहाँहरूले डेलिभरी भइसकेपछि बच्चा पाइसकेपछि तपाईँलाई भेट्दाखेरि उहाँहरूको रेस्पोन्स कस्तो थियो, प्रतिक्रिया कस्तो थियो?
हजुर, यसमा चाहिँ मैले चाहिँ जति कम्प्लिकेटेड केसहरू भेटेँ उहाँहरूले चाहिँ भन्नुहुन्छ पछि आएर तपाईँले टाइममै नहेरेको भए मलाई त यस्तो हुने रहेछ भन्नुहुन्छ। अनि एकजनाको चाहिँ उल्टो देखेर अनि उहाँलाई चाहिँ लेबर पेन हुनुभन्दा अगाडि नै टाइमली रेफर गरेर उहाँको चाहिँ सिएस भएको थियो। अब केही गरी कुनै बेला त अब अल्ट्रासाउन्ड नहुँदाखेरि चाहिँ अब हामी त भर्खर बर्थिङमा काम गर्ने बेलातिर चाहिँ अब रिपोर्ट नहेरिकन यहाँ हामीले चाहिँ कहिलेकाहीँ गाह्रो हुन्थ्यो नि त, यो उल्टो छ अब यहाँ के भन्छ त्यस्तो केही कम्प्लिकेसनहरू केही छ कि छैन हामीलाई थाहा हुँदैन थियो। अनि उहाँहरूले चाहिँ तपाईँले टाइममै पठाउनु भयो, मलाई यस्तो भएछ भनेर भन्नुहुन्छ।
त्यसमा जे होस् तपाईँ खुसी हुनुहुन्छ।
हजुर, उहाँको प्रतिक्रिया देख्दाखेरि चाहिँ अब काम गर्ने बेला अब हल्का चुनौती त आउँछ नै, तर मैले चाहिँ उहाँहरूको चाहिँ एकदम राम्रो प्रतिक्रिया चाहिँ अलिक बढी पाएको छु।
भनिन्छ नि, जस्तै अब हाम्रो यो स्वास्थ्यमा यी कार्यक्रमहरू जति पनि छन् कार्यक्रम, यो स्वास्थ्यको मात्रै कार्यक्रम नभइकन यो एउटा साहस, आशा र भविष्यप्रतिको विश्वासको कथा हो भन्नुहुन्छ। जति पनि हामीले पनि हजुरहरूले गरेको सेवामा हामी चाहिँ हजुरहरूलाई हेर्न जान्छौँ, गाउँहरूमा हेर्न जाँदाखेरि उहाँहरूले यो विश्वासको कथा हो भन्नुहुन्छ। हजुरहरूलाई विश्वास गर्नुहुन्छ कि यो सिस्टरले चाहिँ यहाँ यो अस्पतालमा जानु अथवा यहीँ बस्नु, यसो गर्नु यसो नगर्नु भनेर जुन भन्नुहुन्छ, तपाईँप्रति विश्वास गर्नुहुन्छ। त्यही भएर उहाँहरूले हाम्रो गर्भवती महिलाहरूले सुत्केरी भइसकेपछि उहाँहरूसँग भेट्दाखेरि चाहिँ यो विश्वासको कथा हो भनेर भन्नुहुन्छ। यसलाई कसरी लिनुहुन्छ हजुरले?
हजुर, यो चाहिँ पक्कै पनि हो है, मलाई पनि त्यस्तै लाग्छ। किनभने अब मैले त सबै बिहादीभरिमा सबै संस्थामा हिँडेको छु, मैले अब उहाँहरूको प्रतिक्रिया पनि भेट्छु। तपाईँले कति राम्रोसँग अब भन्नुहुन्छ गर्नुहुन्छ, तपाईँले टाइमली रेफर गरेर मलाई यस्तो भयो भन्नुहुन्छ। अनि विश्वासको पनि हो, किनभने के भन्छ बिहादीभरिमा चाहिँ अब म एक्लैले गर्ने हो युएससी, अनि उहाँहरूले चाहिँ अब भेट्ने बेला नि ए भिडियो एक्सरे गर्ने सिस्टर भन्नुहुन्छ। अनि उहाँहरूको प्रतिक्रिया मैले चाहिँ फिल गर्दाखेरि चाहिँ सिस्टरसँगै अब सेवा लिन पाएँ, अब हाम्रो बर्थिङ पनि हो, अनि उहाँसँगै के भन्छ डेलिभरी गराउन पाएँ सहज हुन्थ्यो होला, किनभने हाम्रो युएससी अल्ट्रासाउन्ड पनि त्यही हुन्छ जस्तो प्रतिक्रियाहरू आउँछ। अनि त्यही भएर त्यस्तै विश्वासको पनि हो। अनि त्यही भएर हाम्रो चाहिँ बिहादीभरिमा यो आर्थिक 80-81 चाहिँ बिहादीभरि धेरै डेलिभरी भएको थियो कि हाम्रो संस्थामा चाहिँ। अनि त्यसपछि हाम्रो इमर्जेन्सी रेफरल चाहिँ हाम्रो जेरो हो, 80-81 हामीले गर्नु परेन इमर्जेन्सी रेफर चाहिँ त्यो डेलिभरीको बेलामा।
हजुर
अनि भविष्यमा भनेको चाहिँ भविष्यको कुरा पनि हो, किनभने उहाँहरूको चाहिँ अब फर्स्ट ट्राइमिस्टरमा भनेको कम्प्लिकेसनहरू धेरै आउने भनेको फर्स्ट ट्राइमिस्टरमा हो। त्यही भएर उहाँहरू चाहिँ ठ्याक्कै महिनावारी रोक्यो भन्ने बित्तिकै आउनुहुन्छ हेल्प पोस्टमा कि आजकल, किनभने भिडियो एक्सरे यहीँ हुन्छ। हामीले प्रत्येकचोटि भन्छु तपाईँहरूको अब गर्भ रहने बित्तिकै चेक गराउनुपर्छ, अब फर्स्ट ट्राइमिस्टरमा नै धेरै आउने कम्प्लिकेसन। त्यही भएर अब तपाईँको गर्भ कुन ठाउँमा छ, अब गर्भ कुनै कुनैको ट्विन्स हुनसक्छ, ट्रिप्लेट्सहरू हुनसक्छ, त्यस्तोहरू सबै हेर्नुपर्छ। त्यही भएर छिटै आउनु होला भनेपछि उहाँहरू नै एकदम आउनुहुन्छ। अब टाइमली रेफर गरेर उहाँको चाहिँ टाइममा उपचार गर्नु पाउँदा धेरै त्यही भविष्यको अनि त्यसपछि विश्वासको कुराहरू पनि त्यस्तो धेरै राम्रो लाग्छ मलाई चाहिँ यो कार्यक्रमले।
हो। अब तपाईँले अब बिहादी गाउँपालिकामा काम गर्न थाल्नुभएको यो एसजीसँग सम्बन्धित एक वर्ष जति भएछ।
हजुर,
यो सेवा लिनको लागि बिहादीको मात्रै आउनुहुन्छ कि त्योभन्दा अरू पालिकाहरूको अथवा कति टाढादेखिबाट आउनुहुन्छ?
हाम्रो चाहिँ आजकल त यस्तो छ सर, सबै पालिका पालिकामै यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब के अरे आवश्यकता पर्यो भने अब प्रत्येक एउटा फिक्स्ड सेड्युलमा चाहिँ सबै संस्थामा गइन्छ। त्यसपछि आवश्यकता अनुसार चाहिँ उहाँहरू सधैँ अब म चाहिँ क्वार्टरमै बस्ने भएकोले अब शनिबार पनि कहिलेकाहीँ उहाँहरू एकदम धेरै अब फर्स्ट ट्राइमिस्टरमा एकदम धेरै तल्लो पेटहरू एकदम धेरै दुख्यो अनि ब्लिडिङहरू भयो भने मैले चाहिँ जुनसुकै टाइममा आउनु भनेर बोलाउँछु अनि मैले गरेको छु। अनि त्यही भएर बिहादीभन्दा बाहिरको भनेको कुनै कुनै त हुन्छ नि त्यहाँ अब बाटो साटोतिर काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब एएनसी दर्ता भएकोहरूको त सबैको यहीँबाट हुन्छ। अब आजकल चाहिँ सबै पालिकामा आफ्नो आफूले गरेको भएर आवश्यकता अनुसार चाहिँ आउनुहुन्छ।
अब कार्यक्रम चाहिँ अब हजुरले जसरी सहज रूपमा भन्नुभएको छ, कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ त्यति सजिलो चाहिँ छैन होइन? पक्का पनि यसका चाहिँ कार्यक्रम तपाईँले त्यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरिका चुनौतीहरू त पक्का पनि छन्।
हजुर
के छन् जस्तो लाग्छ तपाईँलाई? त्यस्तो
हजुर, यस्तो हो। अब यसमा चाहिँ अब आफ्नो संस्था मात्रै बसेर गर्ने होइन है, त्यही भएर अब बिहादीभरिको सबैमा जानुपर्ने हुन्छ। कुनै कुनै संस्था त धेरै टाढा पनि जानुपर्ने हुन्छ। अब कुनै बेला त भनाइ बेला गाडी पाउँदैन गाउँतिर, अनि त्यही अटो सटो चल्छ अलिअलि, त्यो पनि भनाइ बेला हुन्न। अनि कुनै बेला चाहिँ चुनौतीहरू भनेको अब 2 घन्टाको हिँडेर 2 घन्टाको टाढाको हेल्पपोस्टमा पनि हिँडेर जानुपर्ने, मेसिन पनि अब आफै बोक्नुपर्ने, त्यस्तो समस्या नि चुनौती नै आउँछ सर।
मेसिन पनि आफै बोक्नुपर्छ।
अब काम पनि अलि त्यो नै छ नि त, किनभने सबै संस्थामा जानु पर्यो, कुनै संस्था टाढा हुन्छ, अब पानी परेको बेला पनि अब म आउँदै फिक्स सेड्युल हुन्छ, अनि पानी परेको बेलामा नि जानै पर्यो, टाढा जति टाढा भए नि म आज आउँदिनँ भन्न पाइन्न, त्यस्तो छ।
त्यही पनि तपाईँले काम गर्दाखेरि जस यसमा चाहिँ त्यस्तो खालको अप्ठ्यारो नगरिकन तपाईँले फिक्स सेड्युलमा चाहिँ काम गरिरहनु भएकै छ।
हजुर
यो कामहरू गर्दाखेरि पालिकाको सहयोग सपोर्ट के छ तपाईँलाई?
हजुर, पालिकाले पनि धेरै सपोर्ट गर्नुभएको छ, किनभने सर्वप्रथम त मलाई अब तिमीले गर्न सक्छौ भनेर मलाई सेलेक्ट गरेर पठाउनु भएको हो है यो तालिममा। त्यसपछि उहाँले पठाइसकेपछि पनि अब फिक्स सेड्युलहरू बनाउनदेखि लिएर तिमीले अब यसरी गर्नुपर्छ, यसरी कार्यक्रम गर्नुपर्छ भनेर मलाई धेरै कुरामा गाइड गर्नुहुन्छ है पालिकाबाट पनि। अनि उहाँहरूले चाहिँ अब कुनै बेला चाहिँ टाढाको हेल्पपोस्टबाट चाहिँ अब इन्चार्जहरू सरहरूले बाइकमा लिन आउनुहुन्छ, अनि त्यहाँको सिस्टरहरू हुनुहुन्छ, उहाँले चाहिँ मलाई लिएर जानुहुन्छ। धेरै सपोर्ट गर्नुभएको छ सर। अब सुविधाहरू पनि धेरै राम्रो छ, धेरै सहयोग गर्नुभएको छ सर।
तपाईँ अब फिल्डमा हिँड्नुपर्छ भन्ने अघि नै हजुरले भनिसक्नुभयो। पानी परेको बेला होस्, गाडी नभएको बेला होस्, जस्तो सुकै जुनसुकै अवस्थामा पनि फिक्स सेड्युल भइसकेपछि त्यहाँ किन भन्दाखेरि गर्भवती महिलाले तपाईँलाई कुरेर बसिरहेका छन्, तपाईँ त्यहाँ पुग्नै पर्छ। त्यस्तो अवस्थामा पनि तपाईँ उहाँ जानुहुन्छ, जाँदाखेरि कुनै कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यस्तो तितो अनुभव जसले तपाईँलाई मनमा छोएको त्यस्तो केही छ?
त्यस्तो खासै तितो अनुभव भन्ने चाहिँ अब छैन, किनभने धेरै नै भएको छैन अहिलेसम्म। सबैजनाको राम्रै प्रतिक्रियाहरू चाहिँ पाएको छु। त्यस्तो तितो भन्ने चाहिँ खासै त्यस्तो छैन सर।
तपाईँ त एउटा अनमी हुनुहुन्छ। नेपाल सरकारले अनमीले गर्नुपर्ने एउटा स्वास्थ्य चौकी, स्वास्थ्य संस्थामा काम गर्नुपर्ने के के हुन् त कार्य जिम्मेवारीहरू पहिले निर्धारित गरिरहेको छ।
हजुर हजुर
पहिले निर्धारित गरेको कार्य जिम्मेवारीमा यो हाम्रो अल्ट्रासाउन्ड कार्यक्रमको त्यो पर्दैन, अहिले चाहिँ अतिरिक्त कार्यक्रमहरू अन्तर्गत यो पर्छ।
हजुर
यो कार्यक्रम तपाईँको नियमित कामभन्दा थप काम हो। यस्तो अवस्थामा तपाईँलाई थप भार परे जस्तो लाग्दैन?
हजुर हजुर, पक्कै पनि यो प्रोग्राम आएको चाहिँ अब हाम्रोमा चाहिँ धेरै नै भएको छैन। अनि त्यसपछि थप भार त्यस्तो त मलाई फिल हुन्न, किनभने अब आफूले गरेको, आफूले गर्नुपर्ने काम हो जस्तै लाग्छ। किनभने यो तालिम लिएपछि चाहिँ धेरै कुरामा परिवर्तनमा आफैले पनि अनि बिरामीले हेर्ने आफूलाई पनि के त्यसमा चाहिँ धेरै परिवर्तन मैले पाउँछु। त्यही भएर अब त्यस्तो थप भार भन्ने चाहिँ मलाई लाग्दैन, किनभने फिल्डमा हिँड्ने बेला पनि सम्बन्धित स्वास्थ्य संस्थाको सरहरूले अब केही समस्या पर्यो या गाडी पाएन भने सिस्टर फोन गर्नु होला भन्दै लिन नै आउनुहुन्छ। त्यहाँको सिस्टरहरूले धेरै हेल्प गर्नुभएको छ। स्वास्थ्य शाखामा पनि त्यस्तो केही भयो भने हामीलाई फोन गर्नु भनेर एकदम सहजीकरण गर्नुहुन्छ। त्यही भएर त्यस्तो भार भन्ने चाहिँ मलाई लाग्दैन सर, त्यस्तो चाहिँ छैन अहिले चाहिँ।
यो कार्यक्रम विशेष गरी गर्भवती महिलासँग सम्बन्धित कार्यक्रम हो, जुन चाहिँ हाम्रो स्थानीय पालिकाहरूमा गण्डकी प्रदेशका लगभग सबैजसो पालिकाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर,
यो कार्यक्रम गर्दाखेरि केही नर्सिङ कर्मचारीहरूले यसको गलत प्रयोग गरिएको भन्ने सुन्नमा आउँछ। यसप्रति तपाईँको धारणा के हो, वास्तविकता के हो, खास यस्तो हुन्छ?
मैले चाहिँ अहिलेसम्म रियलमा अब मैले त्यस्तो गरेको देखेको पनि छैन, अब सुनेको कुरा हो। अब सुन्नमा त अब जे पनि आउन सक्छ, मान्छेले त भन्छन् जे पनि, तर मैले चाहिँ नर्सिङ स्टाफहरू भनेको अब एकदम हेल्थ सेक्सनको भनेको एकदम सेन्सिटिभ मान्छेहरू नै हुन्छ जस्तो लाग्छ। झन् अब यो अल्ट्रासाउन्ड भनेको त अब एकदम सीमित व्यक्तिले मात्रै पाउने तालिम हो है। सेलेक्सन गरेर पालिकाले हुन्छ, तालिम केन्द्रले हुन्छ, जिल्लाले सेलेक्ट गरेर मात्रै पठाउने मान्छे हो। उहाँहरूले चाहिँ त्यस्तो अब त्यस्तो सेन्सिटिभ मान्छेहरूले चाहिँ अब एकदम हामीले चाहिँ तालिम लिनुभन्दा अगाडि नै तपाईँहरूलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर सबै रुल्स एन्ड रेगुलेसनहरूदेखि नीति नियमहरू, कानुनको कुराहरू हुन्छ, हामीलाई सबै कुरा भन्नुभएको हुन्छ कि त्यहाँ तालिममा पनि अब पहिल्यैदेखि। अब त्यो पनि सबै कुराले त्यस्तो चाहिँ मलाई छैन जस्तो लाग्छ, किनभने एकदम सेन्सिटिभ हुनुहुन्छ उहाँहरू पनि, जान्ने बुझ्ने हुनुहुन्छ, त्यस्तो चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब भन्ने कुरा त अब कसले भनेको त्यो कुरा चाहिँ अब भन्ने मान्छे पनि भर पर्छ जस्तो लाग्छ, तर मैले चाहिँ देखेको पनि छैन, सुनेको पनि छैन, म चाहिँ गरेको छ जस्तो पनि लाग्दैन मलाई चाहिँ है त्यस्तो चाहिँ, किनभने पहिल्यैदेखि उहाँहरूले सबै कुरा थाहा भएर आएको, यहीँसम्म आएको उहाँहरू पनि, त्यस्तो लाग्छ।
हजुर, अब अलिकति तपाईँको सेवामा यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अलिकति फरक प्रसङ्गमा जाउँ। अब तपाईँले यो मेसिन प्रयोग गरिरहनु भएको छ, यो तपाईँले प्रयोग गरिरहेको मेसिन कस्तो छ, सजिलो छ, तपाईँलाई तालिममा सिकाइए अनुसारको छ कि अलिकति फरक अथवा अप्ठ्यारो छ, के छ?
हजुर, यो मेसिन चाहिँ मैले तालिम लिने बेला पनि यही मेसिनै बोकेर गएको हो। यो मेसिन चाहिँ एकदम सहज छ, किनभने बोक्न पनि एकदम सानो छ, पोर्टेबल छ कि बोक्न कुनै कुनै त ठुलो मेसिन हुन्छ, बोक्न गाह्रो हुन्छ। त्यही भएर त्यो सानो पर्छ, तर सानो भयो भने एकदम राम्रो स्क्यान गर्छ जस्तो लाग्छ मलाई चाहिँ, मैले गरिरहेको भएर नै। त्यसपछि यो चाहिँ युज गर्न पनि एकदम सहज छ अनि बोक्न पनि एकदम एकदम सहज छ। मैले चाहिँ तालिम पनि यहीँ लिएर गएको भएर मैले तालिम लिएर आएर यो कार्यक्रम सञ्चालन गरेदेखि यो मेसिनमा त्यस्तो केही समस्या आएकै छैन, अहिलेसम्म त्यस्तो केही भएको छैन सर।
ए, कुनै पनि प्राविधिक समस्या आएको छैन? तपाईँ फिल्डमा काम गर्दाखेरि कुनै पनि गर्भवती महिलालाई प्रेषण त अब गर्नु पर्ला, हजुरको नै अनुभवमा भनिहाल्नुभयो, 5-7 जनालाई चाहिँ हजुरले चाहिँ रिफर गर्नुपर्ने भयो।
हजुर हजुर
त्यस्तो महिलालाई रिफर गर्दाखेरि मौखिक तवरले गर्नुहुन्छ कि कुनै लिखित प्रमाणित कागजातको सहयोग लिनुहुन्छ?
हजुर, मैले चाहिँ यस्तो गरेको छु, कुनै कुनै केस चाहिँ अब हामीले डायग्नोसिस गर्न सक्दैनौँ, हामी त एकदम बेसिक कुराहरू मात्रै थाहा हुन्छ हामीलाई। त्यही भएर कुनै कुनै केस चाहिँ हामीले यो हो कि त्यो हो कि भन्ने कुरा नि हामीले अब हाम्रो रेफरल स्लिपमा त कजहरू लेख्नुपर्ने हुन्छ नि त, त्यसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीलाई थाहा नभएकोले गर्दाखेरि त्यस्तो केसमा चाहिँ मैले रेफरल स्लिप लेखेर पठाएको छैन। तर त्यही मैले ब्रिजको भयो, अनि त्यसपछि एनेम्ब्रियोनिक प्रेग्नेन्सी भयो, पार्सियल मोलारको चाहिँ मैले चाहिँ लेखेर पठाएको छु अहिलेसम्म चाहिँ। कुनै कुनै केस चाहिँ अब एकचोटि डक्टरसँग गएर अनि कन्सल्ट गर्नु मात्रै भन्छु। कुनै कुनै केस चाहिँ हामीले कन्फर्म हुन्न नि त, त्यस्तो केसमा चाहिँ लिखित हुन्न, मौखिक मात्रै हुन्छ। अहिलेसम्म चाहिँ मैले चाहिँ अब हाम्रो रेफरल स्लिप हुन्छ नि त्यसमै लेखेरै पठाएको छु, जसमा चाहिँ उहाँको अब कार्डहरू हुन्छ, मातृ तथा नवजात शिशु स्वास्थ्य कार्ड हुन्छ, त्यसमा चाहिँ रेफरल स्लिप हुन्छ, त्यो लेखेर पठाएको छु मैले चाहिँ।
अनि हजुरले रिफर गरेर पठाइसकेपछि त्यो जुन सम्बन्धित संस्थामा जहाँ पठाउनुहुन्छ त्यहाँबाट केही त्यस्तो प्रतिक्रियाहरू आएको छ?
त्यस्तो प्रतिक्रिया चाहिँ अब खासै किनभने त्यो धेरै सबै केस चाहिँ मेरो हेल्पडेस्ककै होइन है, अब एकजना चाहिँ दुईजना चाहिँ मेरो हेल्पडेस्कको हो। अनि उहाँहरूले चाहिँ भन्नुभएको थियो टाइमली आउनु भएको रहेछ, यस्तो यस्तो हो भनेर सबै उहाँहरूले पनि अब जति कुरा मैले भने हुन्छु त्योभन्दा धेरै कुराहरू उहाँहरूले चाहिँ सल्लाह दिएर त्यही अनुसारले गर्नुभएको छ। मैले सोध्छु कि तपाईँहरूले के भन्नुभएको थियो भनेर, अनि यस्तो यस्तो भएको थियो सिस्टर, तपाईँले भने जस्तै हो रहेछ, त्यही भएर यति उपचार गरेर आएँ भन्नुहुन्छ।
तपाईँ एक्लै हुनुहुन्छ होइन, यो त्यो विहादी गाउँपालिकाभरिमा युएसजी चलाउने चाहिँ तपाईँ एक्लै छु भन्नुभयो।
हजुर हजुर
तपाईँ कतै तालिममा जाँदा आज यहाँ पनि अब प्रदेशको चाहिँ हाम्रो समीक्षामा आउनुभयो, हिजो आज भोलिका लागिसम्म आउनुभएको छ।
हजुर हजुर
तपाईँ त्यस्ता कार्यक्रममा जाँदा बिदामा बस्दाखेरि के गर्नुहुन्छ? त्यो गर्भवती महिलाले तपाईँलाई त खोज्छन् होला, त्यो बेलामा के गर्नुहुन्छ?
हजुर हजुर, आउनुहुन्छ। अनि कुनै कुनै बेला अब बिदामा बसिन्छ, कुनै बेला तालिम पर्छ, त्यो बेलामा चाहिँ अब अल्ट्रासाउन्ड गर्ने भनेको त मैले मात्रै हो, उहाँहरूले नि तपाईँले मात्रै हो र यहाँ गर्ने भन्नुहुन्छ। म बिदामा बस्यो भने तपाईँहरू केही गरी यहाँ आउनु पऱ्यो भने मलाई फोन गरेर मात्रै आउनु होला भन्छु मैले चाहिँ पहिले, किनभने फेरि मेरो संस्थामा आएर फर्किनु भन्दा उहाँलाई किन दुःख दिनु भनेर मैले चाहिँ मेरो नम्बर दिन्छु सबैलाई। अनि केही गरी आउनु पऱ्यो भने मलाई फोन गरेर मात्रै आउनु भन्छु। अनि केही गरेर म भएन भने चाहिँ अब हस्पिटलतिर जाने या अब अर्को विकल्प भनेको चाहिँ अब अर्को सिस्टरहरूलाई नै तालिमको व्यवस्था गर्नुपर्ने नि हुनसक्छ, त्यो चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ, किनभने अब एकजनाले मात्रै त अब सधैँ एभाइलेबल हुन्छ भन्ने नहुन सक्छ। तर मैले चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरू दुःख पाउनुहुन्छ नफर्किनु, मलाई फोन गरेर मात्रै आउनु पऱ्यो भने भन्छु। अनि अर्को चाहिँ अब अरू सिस्टरहरूलाई नै तालिम दियो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
भनेपछि हाम्रो तालिम सञ्चालन गर्ने गण्डकी प्रदेश सरकारको स्वास्थ्य तालिम केन्द्रलाई केही भन्न चाहनुहुन्छ?
त्यस्तो लाग्छ, किनभने म चाहिँ तालिममा जाने बेला, त्यो युएससीको तालिममा जाने बेला चाहिँ मसँग आउने दुई तिनजना साथीहरूको चाहिँ के पालिकामा अर्को नि हुनुहुन्थ्यो, अनि उहाँ नि आउनु भएको थियो कि दुईजना भयो। अनि त्यही भएर मेरो नि अब दुईजना भयो भने उहाँलाई नि सजिलो हुन्छ उहाँ नभएको बेला, अनि मलाई नि सजिलो हुन्छ जस्तो लाग्छ। अरू पालिकामा चाहिँ दुईजना अब धेरै त्यो भएर नि होला, तर हाम्रोमा नि मिल्छ भने चाहिँ त्यस्तो गरे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभने सेवाबाट कोही वञ्चित नहोस् जस्तो लाग्छ।
अब यो हाम्रो स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशको मुख्य आयोजनामा सञ्चालन भएको यो कार्यक्रम, रेडियो कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार कार्यक्रम जुन छ, यसमा गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयलाई ग्रामीण अल्ट्रासाउन्डको बारेमा, यो तालिम कार्यक्रमको बारेमा थप केही कुराहरू चाहिँ भन्नुपर्ने छ?
हजुर हजुर हजुर, सर्वप्रथम त म त एकदम धेरै सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने जुन दिनदेखि म यो गण्डकी प्रदेशमा लोकसेवामा थायी भएर आएँ, यहाँदेखि चाहिँ मैले धेरै अपर्च्युनिटीहरू पाएको छु। साथीहरू चाहिँ सबैले भन्नुहुन्छ कि तिमीले यति छिटै यस्तो यस्तो प्रोग्रामहरूमा आउन पारेछौ भन्नुहुन्छ। अनि मलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु मैले चाहिँ गण्डकी प्रदेशको अब स्वास्थ्य मन्त्रीदेखि लिएर सबै अब हाम्रो निर्देशनालय गण्डकी प्रदेशको अब तालिम केन्द्र भयो, अनि त्यसपछि हाम्रो स्वास्थ्य कार्यालय पर्वत भयो, विहादी गाउँपालिका या मेरो काम गर्ने हेल्पपोस्टमा नि सबैजनालाई म चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेरै म अहिलेसम्म यो ठाउँमा छु है। त्यही भएर म चाहिँ अब अहिलेसम्म त धेरै राम्रो काम गर्नुभएको छ गण्डकी प्रदेशको स्वास्थ्यमा। जुनसुकै कार्यक्रमहरू अहिले डिजिटलाइजेसनहरूमा भएको छ, सबैमा अगाडि नै छ। यस्तै राम्रो कामहरू गर्दै जानुहोस् भन्दै म चाहिँ सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा तपाईँसँग एकदम राम्रो कुराकानी भयो। अब केही मैले भन्न छुटाएको, सोध्न छुटाएको अथवा हजुरले भन्न खोजेको केही कुराहरू छन्?
त्यस्तो त केही छैन सर। समग्रमा म त त्यही हो, सबैप्रति म सधैँ आभारी नै रहनेछु। किनभने कुनै बेला अब त यो गण्डकी प्रदेश छोडेर गए पनि, किन मेरो त पहिलो जागिर स्थायी भएर आएदेखि जागिर यहीँ भयो, धेरै अपर्च्युनिटीहरू मैले यहाँ पाएको छु। सबैजनालाई म त सधैँ आभार व्यक्त गर्दै सधैँ धन्यवाद, कहिले बिर्सने छैन। अब हजुरलाई पनि पर्सनल्ली म चाहिँ किनभने मेरो त सबै फर्स्ट एक्सपिरियन्स हो, अहिलेसम्म मैले त्यस्तो यसमा बोल्ने त्यस्तोहरू गरेको छैन। हजुरलाई पनि पर्सनल्ली अब सबै अब जतिसुकै निकायहरू हुनुहुन्छ मलाई हेल्प गर्नुभएको छ। अब हाम्रो अब वान हर्ट वर्ल्ड वाइड भयो, तालिम केन्द्र भयो, सबै अब विहादी गाउँपालिका स्वास्थ्य कार्यालय पर्वतदेखि सबैजनालाई चाहिँ अब धन्यवाद दिँदै हजुरलाई पनि धेरै धेरै मलाई यो अवसर दिनुभयो, यहाँ बोल्ने यहाँ आउने अवसर दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धेरै धेरै धन्यवाद छ। पोर्टेबल अल्ट्रासाउन्ड मेसिनबाट गर्भको जाँचको प्रविधिको सहज पहुँच पुर्याई गर्भवतीहरूमा रहेका गर्भ सम्बन्धी जटिलताहरू समयमै पहिचान र व्यवस्थापन गर्न सक्षम हुनुहोस्। मातृ तथा नवजात शिशुको मृत्युलाई कम गर्न हजुरहरूलाई प्रोत्साहन मिलोस्। दुर्गम तथा विकट भौगोलिक क्षेत्रका गर्भवतीहरूको गर्भमा रहेको बच्चाको अवस्था समयमै पहिचान गरी सम्बन्धित स्वास्थ्य संस्थामा प्रेषण गर्न सक्षम हुनुहोस्। गर्भवती महिलाको गर्भको अवस्था तथा जटिलताको पहिचान गर्न सक्षम जनशक्ति तयार बनाउन गण्डकी प्रदेश सरकार सदैव प्रतिबद्ध छ। तपाईँको यो अमूल्य समयको लागि हार्दिक आभार व्यक्त गर्दै म प्रस्तुता नवराज शर्मा पनि बिदा हुन चाहन्छु। नमस्कार।
भर्खरै यहाँले सुन्नुभयो स्वास्थ्य तालिम केन्द्र पोखराका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत नवराज शर्माले विहादी स्वास्थ्य चौकी पर्वतका अनमी कविता दोङसँग गर्नुभएको कुराकानी। हवस् त, हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। अर्को श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। कार्यक्रमबाट स्वास्थ्य तालिम केन्द्र पोखराका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत नवराज शर्मासँगै प्राविधिक मित्रहरू प्रविन लामिछाने र सुशील कुमार शाहको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणा अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।